चौपत टोल जाने बाटो, मङ्गल बजारतर्फ जाने बाटो र महाबौद्ध जाने बाटो, ग्वार्कोतर्फको बाटो, पाटन सुन्धारा देखाउँदैछु म। अति नै निर्मल पानी बगिरहेको छ। पहिलादेखि अहिलेसम्म यो सुन्धारामा पानी निरन्तर बगे पनि हिउँद महिनामा भने केही सुक्ने गर्छ। यो सुन्धारा देखिरहनु भएको छ, निरन्तर पानी यसरी बगिरहेको छ। सुन्धारा भनेर फेमस पनि छ, अति नै चर्चामा रहेको पाटन सुन्धारा हो यो। तपाईहरुलाई देखाउँदैछु पाटन सुन्धाराको दृश्य हो यो तपाईहरुलाई। र यहाँ शिवलिङ्ग पनि रहेको छ, यहाँ शिवलिङ्ग पनि रहेको रहेछ, शिवलिङ्ग पनि छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र यहाँनिर छुट्टै एउटा धारो छ, कलात्मक शैलीमा बनेको धारो, मूर्तिहरू राखिएका छन् यसरी। र धारो यसरी धारो चाहिँ बगिरहेको छ, निरन्तर बगिरहेको छ निरन्तर। यसरी पानी बगिरहेको धारो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले है। यो माछा बुद्ध मन्दिर, नारायण के अन्य देवताहरू पनि छन्। र यहाँ माछाको बीचमा रहेर धारो बगिरहेको देख्न सकिन्छ। र यसरी कलात्मक मूर्तिहरू राखिएको छ। र यसरी धारो निरन्तर राम्रो रूपमा रहेको बाटोमै, मेन बाटैमै रहेको सुन्धारा को धारो यसरी देखिँदैछ। देखाउँदैछु म तपाईहरुलाई, हेरिदिनु होला तपाईहरुले, राम्रो छ सुन्धाराको धारोहरू। चारैतिर यसरी कलात्मक क्षेत्रहरू रहेको र त्यही मुनि बाटै, मेन बाटैमा चाहिँ रहेको यो सुन्धारा। यसरी पानी चढाएर मुख धोएर पनि मान्छेहरू निस्किने गर्छन्। पानी निरन्तर बगिराख्ने यो सुन्धारामा कहिलेकाहीँ हिउँद महिनामा सुक्ने र अन्य सबै दिनहरूमा यति नै पानी बगिरहनेछ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी रहेको सुन्धारा मन्दिर। नजिकै बाटोमा रहेको मन्दिर। यो सौगल धारा हो। यसको चाहिँ निकास बन्द भएर चाहिँ यो पानी चाहिँ जमिरहेको देखेको छ। पहिला पहिला पनि हामीले देख्थ्यौँ यो सौगल धारामा चाहिँ माथिसम्म पानी जमेको देखिन्थ्यो। आज पनि मैले यो अस्ति देखेको थिइनँ, अहिले चाहिँ देखिरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यो धारा।
यो धारा चाहिँ यो सौगलमै रहेको छ र यो धारा चाहिँ पानी जमिरहेको छ, पानी मजाले आइरहेको छ तैपनि जमिरहेको छ। यो सौगल धारा हो। म यो धाराको पछि पनि फेरि खिचेर हाल्नेछु। यस्तो रहेको छ धाराको अवस्था, तपाईहरुले देख्न सक्नुहुन्छ। यो भर्याङबाट सिधा ओर्लेर यस्ता ऐतिहासिक धाराहरू चाहिँ धेरै छन् यहाँ। ल, यो यस्तो छ तरिका। ल, यो चाहिँ अहिले जमिरहेको छ पानी, यो माथिसम्म आउन सक्छ होला मेरो विचारमा। पानी अलिकति तलको चाहिँ धाराको पानी सफा देखिएको छ भने तलको पानी चाहिँ यो जमेको पानी चाहिँ अलिकति फोहोर जस्तो टाइपको देखिएको छ। यो सौगल धारा भन्दै फेरि भेटौँला अर्को उसमा भन्दै तपाईहरुलाई यो धारा देखाउँदैछु।